कि प्रमाण देखाउ जेलमा को छ, होइन भने प्रमाण छैन भने त जेलबाट निकाल्न त पर्यो नि यो सरकारले त। हामीले भनिरहेको छौँ प्रमाण देखाउ न, प्रमाण देखाउँछु भन्नेहरूले कि भने रवि लामिछानेलाई जेल बाहिर चाहियो, हाम्रो माग यो हो। यो काम अहिलेको प्रधानमन्त्रीले गर्नुपर्छ। किन भन्दा उहाँले त्यति बेला पनि सुझबुझका साथ त्यो कुरा भनेको ठहर हुन्छ। किन ठहर हुन्छ भने उहाँ त सर्वोच्च अदालतको प्रधान न्यायाधीश पनि हो। रातभरि चाहिँ तपाईँको ऐठन भएको छ। रवि लामिछानेले हामीले जे अन्याय गऱ्यौँ, रविलाई अन्याय गरे बापत हामीले यो भोग्न परेको भने यिनीलाई रातभर निद्रा परेको छैन, ऐठन भएको छ कि हेर्नु भएको छैन त।
एमाले काङ्ग्रेसका नेताहरूलाई
भुटानी शरणार्थी प्रकरणको फाइल खोल्ने भए र त्यसको अनुसन्धान हुने भयो भने त आरजु राणाको त अब जीवनभरि जेलको बास हुन्छ। हेर्नुहोस्, तिमीले त्यति बेला आदेश नदिएको भए कसले आदेश दिएर हतियार चल्यो त?
सक्छ यो सरकारले?
तिमीले त्यो भन्न पाउँछौ?
त्यो त छानबिन हुन पर्यो।
अनि पहिला दुई हात खुट्टा बाँधेर लगेर चाहिँ तपाईँको चाहिँ भाटा हानेर चाहिँ छानबिन गर्न पर्दैन। नेसन फर्स्ट भनेर हिँड्यो भने त्यसको डेथ पनि फर्स्टै हुन्छ कि नेपालमा चाहिँ।
राजसभा रवि लामिछानेहरू पनि आइएनजिओको भए केही हुने रहन्छ होइन, मन्त्री प्रधानमन्त्री फ्याट फ्याट
तपाईँ देख्नु भएन अनि प्रश्नै रहेछ त। हेर्नुहोस्, वास्तवमा अहिले जेनजीहरूले यो भने यसको सुरुवातै त रविहरूले गरेको हो नि, रविले सुरुवात गरेको हो नि। वास्तवमा राज्य व्यवस्था समितिमा एनजिओको छारा खाजा छिराउन खोज्दाखेरि हेर्नुहोस् त, रवि लामिछानेज्यू गृहमन्त्री हुनुहुन्थ्यो, राज्य व्यवस्था तथा सुशासन समितिमा आइएनजिओको खाजा छिर्यो, तारे होटलको खाजा।
रोक्यो हो। प्रश्न पहिला उठेको त्यहाँ हो।
रामहरि खतिवडा सभापति हुनुहुन्थ्यो, उनलाई रवि लामिछानेले झाँको झारे, कसरी यो खाजा आयो यहाँ, कसले छिरायो भनेर। तर खाजा मात्रै होइन, आइएनजिओको प्रतिनिधि पनि टुप्लोको ती रहेछ, चिर सिकारेछ। सांसद बसेर छलफल गर्ने ठाउँमा आइएनजिओको प्रतिनिधिले तारे होटलको खाजा छिरायो अनि आफू पनि त्यहाँ बस्यो। रवि लामिछानेले तुरुन्त तपाईँले यसको चाहिँ तपाईँको यो खाजा फिर्ता गर्नुहोस्, आइएनजिओको प्रतिनिधिलाई गेट आउट, सिंहदरबारबाट बाहिर निकाल्नु भनेपछि त्यो तुरुन्त निक्लेको होइन। अनि वास्तवमा जेनजीकै एजेन्डा जेनजीले भन्दा पहिला उठाएको त रविले हो नि। जेनजीले किन यो कुरा बुझेनन् के? हेर्नुहोस्, रियल जेनजीलाई मेरो यो चाहिँ तपाईँको चाहिँ प्रश्न छ, तपाईँहरू यी फेक डेन्जीहरूको पछाडि नलाग्नुहोस्, तपाईँहरू रियल जेनजीको एउटा समूह बनाउनुहोस् होइन, त्यो चाहिँ तपाईँको चाहिँ एउटा कार्य समिति बनाउनुहोस्। देशभरबाट जो जो आन्दोलनमा हुनुहुन्थ्यो तपाईँहरूको उमेर समूह अनुसारको 28 भन्दा कम उमेरका एउटा चाहिँ तपाईँको चाहिँ कङ्क्रिट टिम बनाउनुहोस् र त्यो टिमको आधारमा यी सबलाई बाइकट गरेर सरकारलाई ध्यानाकर्षण गराउनुहोस्। हामी रियल जेनजी हौँ, हाम्रो एजेन्डा तपाईँले पुरा गर्नु भएन भने तपाईँहरू भोलि नै 24 घन्टा पनि तपाईँहरू कुर्सीमा बस्न सक्नुहुन्न, तपाईँहरूलाई हामी कुर्सीबाट निकाल्छौँ र तपाईँहरूले मान्नु भएन भने हाम्रो जेनजीको आन्दोलन यो स्थगन भएको हो, समाप्त भएको छैन, फेरि पनि हामी सडकमा जान्छौँ भनेर रियल जेनजीहरूले भन्न सक्नुपर्छ।
जेनजीहरूको पहिलो माग नै कार्यकारी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र सुशासन थियो।
ल हेर्नुहोस् त, हो
सुशासनको विषयमा नि यो सरकार बनेको एक महिना भइसक्यो झन्डै।
हो,
तपाईँहरूले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधो अघिल्लो सरकारले भन्नुहुन्थ्यो, यो सरकारले त्यसको लागि पहल गर्न कानुनी अल्झन होलान्, तर तपाईँहरूले जसलाई टार्गेट गर्नुहुन्थ्यो रवि लामिछाने थुनिँदै गर्दा कङ्ग्रेसका नेताहरू, उपाध्यक्षहरू, उपसभापतिहरू किन समातिँदैनन्, एमालेका मान्छे किन समातिँदैनन् त्यही सहकारी प्रकरणमा भन्ने प्रश्न उठाउनुहुन्थ्यो। जति बेला एमाले कङ्ग्रेसको सरकार थियो, अहिले छैन, अहिले पनि उनीहरू समात्दै छैनन्। यो के हो त?
अब यस्तो छ, यो अहिलेको सरकार पहिले त कुहिरोको काग छ, अल्मलिएको छ। हेर्नुहोस्, कुनै पनि मन्त्री राजनीतिक पृष्ठभूमिबाट छैन, एक दुईजना चाहिँ अपवादको रूपमा हुनुहुन्छ, होइन भने सबैलाई चिठे परेको हो यो।
डराइरहेको समात्न,
हेर्नुहोस्, चिठा परेको कारणले नै मान्छेहरू हाँसी हाँसी होइन तपाईँको चाहिँ मोज मस्ती गरिरहेको छन् क्या मन्त्री भएर। देखियो नि, देखिएन टेलिभिजनमा कत्रा ठुला कुरा गर्ने पनि अहिले चाहिँ तपाईँको धोती खोलियो नि, खोलिएन भने क्या टेलिभिजनमा त नेता ल्याएर झ्याँके होइन, हेर्नु त धोती खोलिएको, अब के देखियो? हेर्नुहोस् अहिले के गर्न सकेको छ। पुरानो सरकारले ऋण लियो भनेर हामीले भनेको, अहिलेकोले नि 100 मिलियन ऋण लिए। ल हेर्नुहोस् त, एडीबाट 100 मिलियन डलर ऋण लिएर अब चाहिँ त्यो ध्वस्त संरचना बनाउने रे।
त्यो जलाएको संरचना बनाउनु, पहिला जलाउने मन्त्री बन्ने अनि फेरि ऋण लिने।
हेर्नुहोस्, अनि हो त्यो जलाएकै खरानीमा टेकेर मन्त्री बन्ने, फेरि त्यो खरानी चाहिँ अब चाहिँ त्यसलाई बनाउनको निमित्त म चाहिँ ऋण लिने। हेर्नुहोस्, अर्को कुरा तपाईँले एकदम गम्भीर विषय उठाउनुभयो कि रवि लामिछानेको विषय। हेर्नुहोस्, अहिले काङ्ग्रेस र एमालेलाई पनि जब जेनजीको हातबाट कुटाइ खाइयो, घर छोडेर भाग्नु पर्यो, बुढी भएको आमालाई छोडेर पनि भाग्नु पर्यो नि होइन, अहिले घरबार बिन भएर दसैँमा नि आफन्तकोमा गएर शरण लिन पर्यो, भाडामा घर खोज्दा घर भाडामा पाएको छैनन् कति नेताले, अधिकांशले।
आमा छोडेर गएको कारणले आमाको मृत्युसम्म भयो।
हो, त्यो के के भयो, यिनलाई अहिले रातभरि चाहिँ तपाईँको ऐठन भएको छ। रवि लामिछानेले हामीले जे अन्याय गऱ्यौँ, रविलाई अन्याय गरे बापत हामीले यो भोग्न परेको भने यिनलाई रातभर निद्रा परेको छैन, ऐठन भएको छ कि हेर्नु भएको छैन त।
एमाले काङ्ग्रेसका नेताहरूलाई
हेर्नुहोस् त, अब साँच्चै भुटानी शरणार्थी प्रकरणको फाइल खोल्ने भए र त्यसको अनुसन्धान हुने भयो भने त आरजु राणाको त अब जीवनभरि जेलको बास हुन्छ। हेर्नुहोस् हो।
सक्छ यो सरकारले?
अनि अर्को, हिजोको सरकारले जुन राजनीतिक परिषद लियो नि, अब त पृथ्वी त गोलो छ, हामीले पटक पटक भनेको थियौँ। हेर है, रवि लामिछानेले पटक पटक भनेको थिएँ, खाल्टो त खन्यौ, मेरो उचाइ र मोटाइ नापेर खनेको भए म मात्रै त्यहाँ जागिन्थेँ, त तिमीहरूले ठुलो खन्यौ, तिमीहरू सबै पर्ने खालको खन्यौ क्या, सबै अट्ने खन्यौ, त्यो तिमीहरू पनि पर्छ भनेको थिएँ। हेर्नुहोस् त कस्तो चाहिँ तपाईँको ज्योतिष जस्तो भविष्य ठ्याक्कै यिनका चाहिँ भनिदिएको आज।
ज्योतिष विद्या पनि जाने रहेछन् क्या हो।
अब हेर्नु न यहाँ कस्तो देखियो, कसैको भित्ताको बास छ, भित्तामा पुगेका छन्। हेर्नुहोस्, कोही कहाँ छ ठेगानै छैन। हेर्नुहोस्, शेरबहादुर देउवाको श्रीमान श्रीमती कहाँ छ, कसैलाई ठेगान छैन, अत्तोपत्तो छैन। त्यो चुटाइ, त्यो पिटाइ, आफ्नै चाहिँ तपाईँको चाहिँ पर्खाल भारी भएको कुरा। अब यसमा म विश्वास त गर्दिनँ भौतिक आक्रमणमा, होइन, यो चाहिँ आगजनी, भौतिक आक्रमण, हत्या हिंसामा विश्वास गर्दै गर्दिनँ। तर त्यति बेला त झलझली याद त आयो होला नि। हेर्नुहोस् त, बालवाला परराष्ट्र मन्त्रीलाई त्यसरी चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् त,
प्रचण्ड स्वयंले हिजो मात्रै भनेछन् हामी कसरी बाँचियो भनिरहेछन् उनी आफै।
ल हेर्नुहोस् त, सेनाले हामीलाई त बचायो, हामी कसरी कसरी बाँच्न सफल भयौँ।
सिंहदरबार जलिरहेको हेर्नेले हामीलाई किन बचायो, यो भू राजनीतिकले काम गर्यो कि जस्तो माने चाहिँ भन्छन् उनी।
अब उनी त्यो भन्छन्, तर फेरि उनलाई चाहिँ मर्न दिएर सिंहदरबार जलाइदिएको भए फेरि यिनीहरू पनि सडकमा आउँथे, हामीलाई बचाएन, हाम्रो नेतालाई बचाएन भनेर। त्यसले गर्दा नेताको त पिपल पाते कुरा हुन्छ नि, त्यो कुरा बोल्नु पत्रिने कुरा छैन।
प्रचण्डले जुन हिजो एउटा कुरा चाहिँ
तर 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 म तपाईँलाई चाहिँ यो टुङ्ग्याइहाल्छु कि उहाँहरूको विषयमा टिप्पणी गरेर समय खेर फाल्ने भन्दा पनि तपाईँले उठाएको विषय चाहिँ कि अहिलेको प्रधानमन्त्रीज्यूले रवि लामिछानेमाथि अन्याय भयो भनेर पटक पटक बोल्नु भएको छ। एउटै मान्छेलाई कतिवटा जिल्ला घुमाउने, कति ठाउँमा पेशी, कसरी सक्छ मान्छेले, त्यत्रो चाहिँ धरोटी झुन्ड्याएको छ, कसरी मान्छेले सक्छ, अहिलेको प्रधानमन्त्रीज्यूले भन्नुभएको। अहिलेको सञ्चार मन्त्रीज्यूले हेर्नुहोस्, सूर्य थापालाई टेलिभिजनमा ल्याएर रवि लामिछाने व्यक्ति रवि लामिछाने कुनै पनि सहकारीमा पाइला टेकेको पनि छैन, सञ्चार समिति सदस्य होइन, अध्यक्ष होइन, ऋण समितिमा छैन र सहकारीको सदस्य पनि छैन भनेर खबर आएको हो किन? अनि उहाँहरूले क्याबिनेटको चाहिँ तपाईँको चाहिँ बैठकबाटै यो राजनीति इस्यु हो, अघिल्लो सरकारले राजनीति मुद्दा बनायो, पछि साँध्यो, त्यस कारणले गर्दाखेरि यो राजनीति मुद्दा फिर्ता, हेर्नुहोस्, अथवा यसलाई चाहिँ तुरन्त टुङ्ग्याइहाल, हेर्नुहोस्, यो अल्झाएर नराख, कि प्रमाण देखाउ जेलमा को छ, होइन भने प्रमाण छैन भने त जेलबाट निकाल्न त पर्यो नि यो सरकारले त। हेर्नुहोस्, हामीले भनिरहेको छौँ प्रमाण देखाउ न, प्रमाण देखाउँछु भन्नेहरूले अब अहिले के के देखिरहेछन्, तारा देखिरहेको होला तिरमिरी, होइन, प्रमाण देखाउँछु भन्नेहरू। हेर्नुहोस्, अब सके, अब चाहिँ हामी देखाउँछु भन्दै थियौँ, जेनजीले आन्दोलनमा घर जलाइहाल्यो, सबै प्रमाण नष्ट भयो भन्दा पनि सक्दैन है यी चाहिँ तपाईँ पटाहरूले फेरि। हेर्नुहोस्, होइन भने कि प्रमाण चाहियो कि भने रवि लामिछानेलाई जेल बाहिर चाहियो, हाम्रो माग यो हो। यो काम अहिलेको प्रधानमन्त्रीले गर्नुपर्छ। किन भन्दा उहाँले त्यति बेला पनि सुझबुझका साथ त्यो कुरा भनेको ठहर हुन्छ। किन ठहर हुन्छ भने उहाँ त सर्वोच्च अदालतको प्रधान न्यायाधीश पनि हो, न्याय दिने ठाउँको पनि मुख्य मान्छे। हेर्नुहोस्, उहाँले त सुझबुझका साथ भनेको होला नि, डकुमेन्ट हेरेरै भनेको होला नि रवि लामिछानेलाई अन्याय भएको छ भनेर हो।
केही पूर्व न्यायाधीशहरू त हस्ताक्षर अभियानमै गए,
अनि पूर्व न्यायाधीश बलराम केसी हस्ताक्षर अभियानमै गए। हेर्नुहोस्, 99 वर्षको वरिष्ठ अधिवक्ता कृष्ण भण्डारी हस्ताक्षर अभियानमै गए नातिनी समेत लिएर। त्यस कारणले गर्दा अब justice delay is justice denied भनिन्छ। हेर्नुहोस्, र अर्को पनि ignorance of law is no excuse भनिन्छ। हेर्नुहोस्, एउटा ढिलो न्याय गर्नु भनेको अन्याय गर सरह हो भन्छ कानुनको भाषामा। त्यो श्रीमान सुशीला कार्कीज्यू जो सामान्य प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई राम्ररी थाहा छ। हेर्नुहोस्, मैले उहाँलाई अहिले रिकल गरिदिएको, किन रिकल गरिदिएको भन्दा उहाँ मलाई माया गर्ने मध्येको एकजना मान्छे हो। हेर्नुहोस्, एकचोटि उहाँको र मेरो भेटघाट हुँदाखेरि 40-45 मिनट भेटघाट हुँदाखेरि, यस्तै कोठामा भेटघाट हुँदाखेरि उहाँले मलाई अझै जो तपाईँले बोलिरहनु भएको छ सत्य कुरा बोल्नु भएको छ, अझै जनतालाई बुझाउनुहोस् है भनेर उहाँले मलाई थुमथुमाउनु भएको छ क्या। हेर्नुहोस्, हामीले सँगै फोटो पनि खिचाएको छौँ, हेर्नुहोस्, त्यस्तो अवसर पनि मिलेको छ होइन। मलाई साँच्चै चाहिँ मन्त्री हुन रहरै भएको भए, मन्त्री हुँदाखेरि चाहिँ तपाईँको चाहिँ ठुलै भइन्छ भन्ने भएको भए, सिंहदरबारमा एउटा फोटो झुन्ड्याउनै चाहिँ तपाईँको चाहिँ मेरो इच्छा हुने भने मैले गएर लौ न हजुर भन्यो भने एउटा मन्त्री पाउँछु के। हेर्नुहोस्, त्यो किसिमको उहाँको चाहिँ मलाई त्यो किसिमको चाहिँ तपाईँको चाहिँ म प्रतिको विश्वास छ क्या अहिलेको प्रधानमन्त्रीज्यूको। हेर्नुहोस्, मैले त्यति बेला जब जीवनमा एकपटक भेटेँ मैले, हेर्नुहोस् उहाँलाई, तर एकैपटकमा first impression is last impression भने जस्तो उहाँको म माथि त्यो देखिएको थियो। हेर्नुहोस्, तर मैले उहाँलाई बिन्ती गरेर भन्छु कि श्रीमान सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले मैले अघि भनेका दुईवटा कुरा, जस्टिस डिने is justice denied र ignorance of law is no excuse, अथवा कानुनको अनभिज्ञता क्षमायोग्य हुँदैन। हेर्नुहोस्, यो दुवै कुरा सँगसँगै राखेर प्यारलली है। फेरि मैले फेरि के भनिरहेको छैन भन्दा रवि लामिछाने त्यस कारणले गर्दा छुट दिनुपर्छ भने होइन के, अनुसन्धान गर। इग्नोरेन्स अफ ल त नो एक्सक्युज हो नि त। फेरि कसैले कानुन मान्दिनँ भन्यो भने त त्यसलाई त क्षमायोग्य हुँदैन, तर कानुन मान्छु भनेरै कानुनको अक्षरशः पालना गरेर अहिले हिरासतमा छ। हेर्नुहोस् होइन, न्यायिक हिरासतमा हो नि त, अहिले जेलमा होइन कि न्यायिक हिरासत हो यो। हेर्नुहोस्, अपराधी र अभियुक्त दुई किसिमको हुन्छ। हेर्नुहोस्, अदालतले अपराधी ठहर गर्यो भने उसलाई जेल सजायसहित जेलमा राखिन्छ। हेर्नुहोस् है, त्यहाँ जेल सजाय पनि तोकिन्छ, कति पैसा कति समय जेल सजाय। अब अहिले रवि लामिछाने अभियुक्त मात्रै हो, अपराधी होइनन्, उनलाई जेल सजाय तोकिएको छैन। त्यस कारणले गर्दा एउटा व्यक्तिलाई बिगो पनि अनि फेरि न्यायिक हिरासत पनि भनेको डबल चाहिँ सजाय हो क्या, डबल सजाय हो। त्यसमाथि पनि भिभिआइपीलाई, एउटा पार्टीको सभापतिलाई, हेर्नुहोस्, त्यस कारणले गर्दा यो विषयमा चाहिँ उहाँ गम्भीर हुनुपर्छ। तर मलाई अर्को आशंका के छ भन्दा अहिलेको गृहमन्त्रीले रवि लामिछानेप्रति गरेको हिजोको अन्तर्वार्तामा बोलेको कुराहरू चाहिँ फेरि सकारात्मक छैन। हेर्नुहोस् होइन, त्यो हुँदाखेरि रमेश हो, त्यो हुँदाखेरि रमेश लेखकभन्दा अझै माथि भएर हेर्नुहोस्, उहाँले रवि
उहाँले त अपराधी नै हो जसरी करार गर्नुभएको छ। सिंहदरबार चलाउनेहरूलाई छोडिदिन भन्नुहुन्छ।
लामिछानेमाथि उहाँले चाहिँ राजनीतिक परिषद साध्नुहुन्छ कि भन्ने आशंका छ। किनभने उहाँ पनि आफै पनि पार्टी खोल्ने चाहिँ तयारीमा हुनुहुन्छ। हेर्नुहोस्, त्यो सुन्निया छ, अरू मान्छेहरूले भन्दै हिँडेका छन्। उहाँ आफैले पनि एउटा टेलिभिजनमा राजसभाको भविष्य छैन, अर्को पार्टी जन्मिन्छ भनेर बोलिरहनु भएको रहेछ। अब त्यही मान्छे अहिले गृहमन्त्री छ, कामको आधारमा त मान्छेले के के भनेको छ म टिप्पणी गर्न चाहन्न होइन। अब उहाँले भोलि चुनावमा उठेर वडा अध्यक्ष जिते भइहाल्यो, देखा भइहाल्यो होइन। चिट्ठा परेको पद जति सजिलो छ, तपाईँलाई चिट्ठा परेको 1 करोड चिट्ठा परेको कुरा जति चाहिँ तपाईँको चाहिँ सजिलै प्राप्त हुन्छ नि, मेहनत गरेर करोड कमाउनु त धेरै गाह्रो हुन्छ नि, हुँदैन र भने क्या। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई चित्त नबुझ्ला, तर राजनीतिक इतिहास लामो भएको व्यक्तिहरू र स्वच्छ छविको व्यक्तिहरू पनि त पुरानै पार्टीमा पनि केही छन् नि होइन। तर उनीहरूले त गृहमन्त्री हुन पाएका छैनन्। सुनिल शर्मा भन्नु न, उनको इतिहास हेर्नुहोस् होइन, उनले गरेको सेवा हेर्नुहोस्, आज उनको हाई हाई हेर्नुहोस्, देशभित्र देश बाहिर जताततै काङ्ग्रेसको नेतृत्व सुनिल शर्माले गर्नुपर्छ, डाक्टर सुनिल शर्माले भनिरहेका छन् सबैले। तर उनी एक थान मन्त्री पनि कहिले भएनन् नि। हेर्नुहोस्, क्षमता योगदान त उनको थियो नि, हेर्नुहोस्। तर चिट्ठामा परेर आएकाहरूले यो भयो, फेरि उनीहरू चाहिँ चिट्ठामा परेका आएर अलिक बढी हौसिन्छन् पनि, हेर्नुहोस्, हौसेका पनि छन्। त्यस कारणले गर्दाखेरि म चाहिँ तपाईँको चाहिँ यो विषयमा कि यदि यो रवि लामिछानेको मुद्दाको विषय छिटो किनारा लगाइएन भने फेरि अर्को चाहिँ तपाईँको चाहिँ विद्रोह, अर्को जेन वाई अथवा जेन एक्स आन्दोलन चाहिँ त्यो हुन्छ, त्यसको चाहिँ तपाईँको चाहिँ परेको चाहिँ राज्यले बेहोर्न तयार हुनुपर्छ, सरकारले बेहोर्न तयार हुनुपर्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।